अन्तरिक्ष यात्राका लागि टिकट बिक्री खुल्ला, एउटा टिकटको मूल्य 5 करोड 30 लाख। हालै सफलतापूर्वक अन्तरिक्ष यात्रामा गएर फर्किएका अर्बपति रिचार्ड ब्रान्सनको कम्पनी भर्जिन ग्यालेक्टिकले अन्तरिक्ष पर्यटनका लागि टिकटको बिक्री खुल्ला गरेको छ। वर्षौं यता अन्तरिक्ष यात्राको टिकट बिक्री पुनः खुल्ला गरिएको भन्दै भर्जिन ग्यालेक्टिकले अन्तरिक्ष यात्रामा लैजाने कम्पनीको रकेटयुक्त सब अर्बिटल जहाजको टिकट बुकिङ खुल्ला भएको जनाएको छ। यसअघिको मूल्यभन्दा निकै सस्तो अर्थात् 4,50,000 अमेरिकी डलर टिकट बिक्री गरिने कम्पनीले जनाएको छ। एक दशकदेखि अन्तरिक्ष पर्यटनमा सुरु गर्ने सफलतापूर्वक अन्तरिक्ष पुगेर फर्किएसँगै अन्तरिक्ष पर्यटनका लागि व्यावसायिक रूपमा सुरु गर्ने निधो गरेको हो। आगामी वर्ष सन् 2022 देखि व्यावसायिक कार्य सुरु गरिने कम्पनीले उल्लेख गरेको छ। अन्तरिक्षमा जाने टिकट बुकिङका लागि कम्पनीले विभिन्न तीन खाले टिकट प्याकेज उपलब्ध गराएको छ। जसमा एकमात्र सिट रिजर्भ गर्नका लागि 4,50,000 डलर तिर्नुपर्नेछ। साथै परिवार वा साथीभाइ सबैले सँगै यात्रा गर्नका लागि रकेट जहाजमा पुरै छवटा सिट पनि बुकिङ गर्न सकिनेछ। माइक्रोग्राभिटी अनुसन्धान तथा व्यावसायिक अन्तरिक्ष यात्री तालिमका लागि भने एउटा सिट रिजर्भ गर्न 6 लाख डलर तिर्नुपर्नेछ। पहिले नै अनुरोध गरेका मान्छेहरूलाई प्राथमिकताका आधारमा साथै कम्पनीको अन्तरिक्ष यात्रा समुदाय अन्तर्गत 1,000 डलर डिपोजिट राखेका मान्छेलाई हाल डलर डिपोजिट राखेका मान्छेको हाल उपलब्ध टिकटहरू शुल्कमा बिक्री गरिनेछ। हालसम्म यसरी डिपोजिट राख्ने मानिसहरूको सङ्ख्या झण्डै 1,000 भर्जिन ग्यालेक्टिकको सञ्चार विभागका उपाध्यक्ष एलाना क्रेन बताउँछिन्। कम्पनीका अनुसार स्पेस फर ह्युमानिटी नामक परोपकारी अभियानका लागि आर्थिक सहयोग गरेका मानिसहरूमध्येबाट पनि आर्थिक सहयोग गरेका मान्छेहरूमध्येबाट दुई जनालाई गोला प्रथाबाट निशुल्क रूपमा अन्तरिक्ष यात्रामा लगिनेछ। स्मरण रहोस्, स्पेस फर ह्युमानिटीले अन्तरिक्षलाई प्रजातान्त्रिक बनाउनुपर्ने कुरामा पैरवी गर्दै आएको छ। यो अभियानमा विश्वका 190 देशका 1,25,000 मान्छेहरूले आर्थिक सहयोग गरेको कम्पनीले बिहिबार जनाएको छ। भर्जिन ग्यालेक्टिकले अन्तरिक्ष यात्रामा लैजाने भन्दै एक दशक अघिबाट टिकट बेच्न थालेको थियो। त्यसबेला नै 2.5 लाख डलरसम्मको टिकट किनेकाहरू अन्तरिक्ष यात्राका लागि पहिलो प्राथमिकतामा हुनेछन्। यसरी टिकट खरिद गर्नेहरूको सङ्ख्या 600 जना जति छ।